भन्न थाल्नुभयो, भगवान मैले पहिल्यै वचन दिएको थिएँ, जब छोरो जन्मिन्छ त्यस पछाडि म भगवानको भजन गर्नको लागि जङ्गलमा जान्छु, भगवानको भजन गर्नको लागि जङ्गलमा जान्छु भनेको थियो प्रभु। अब त मेरो घरमा छोराको जन्म भएको छ, प्रभु आउनुभयो, अब म जान्छु, म जङ्गलमा गएर भगवानको तपस्या गर्छु भनेर कर्दम प्रजापतिले छोरासँग भन्दाखेरि भगवान भन्नुहुन्छ, पिताजी अहिले कहाँ जानु, म भर्खरको बच्चा छु, मैले के जानेको छ र, मैले केही बुझेको छैन। मेरो आमाले 10वटा सन्तान जन्माउनु भयो, 10वटा सन्तान जन्माएर मेरो आमा पनि केही नजान्ने हुनुभएको छ, भएको ज्ञान पनि सबै विस्मृति भइसकेको छ, बिर्सिसकेको छ। त्यसकारण पिताजी तपाईँले यदि भगवानको मेरो भजन गर्नको लागि जङ्गलमा जानुपर्छ भनेदेखि पहिला मेरा दिदीहरूको विवाह दान गराइदिनुहोस्, अनि त्यस पछाडि तपाईँ जङ्गलमा गएर भगवानको भजन गर्नुहोस्। यसरी छोरा भगवान कपिल देवले पिताजीलाई भन्नुभयो। र त्यस पछाडि अब यिनै 9वटी छोरीको विवाहदान गरिदिनु पर्यो भनेर 9वटी छोरीको विवाहदान गरिदिनु भयो। मरिच नाम गरेको ऋषिको साथमा कला नाम गरेकी छोरीको विवाह गराइदिनु भयो। पुलह ऋषिको साथमा गति नाम गरेकी छोरी, अथर्वणको साथमा शान्ति नाम गरेकी छोरी, अत्रिको साथमा अनसुया र क्रतुको साथमा क्रिया, अङ्गिरस ऋषिको साथमा श्रद्धा, भृगु ऋषिको साथमा ख्याति, पुलस्त्य ऋषिको साथमा हविर्भू र वशिष्ठ ऋषिको साथमा अरुन्धती नाम गरेका 9वटी छोरीहरूको विवाह 9वटा ऋषिहरूको साथमा विवाह गराइदिनु भयो कर्दम प्रजापतिले। त्यस पछाडि छोरो भएको ठाउँमा गएर भन्न थाल्नुभयो, प्रभु अब त म जान्छु, म मेरो तपाईँको ध्यान गर्नको लागि, आराधना गर्नको लागि जान्छु भन्दाखेरि त्यति बेला भगवानले भन्नुभयो, पिताजी तपाईँ जानुहोस्, अब मेरो ध्यान गर्नुहोस्, म पनि आमालाई केही ज्ञान दिन्छु, उपदेश दिन्छु, त्यस पछाडि म पनि मेरै धाममा आउँछु, मेरो आमा पनि धाममा आउनुहुनेछ र तपाईँ पनि मेरो धाममा आउनुहुन्छ, हाम्रो भेट फेरि उही धाममा नै हुनेछ भन्दै यसरी कपिलदेव भगवानले पिताजीलाई उपदेश दिनुभयो। र उपदेश पाएपछि कपिल नाम गरेको भगवानको आदेशबाट कर्दम नाम गरेको प्रजापति जङ्गलमा गएर भगवानको ध्यान गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको यो कुरा त सुनिरहनु भएको रहेछ देवहूतिले, भगवानलाई छोरालाई भगवान भनेको, प्रभु भनेको। यस्तो सुन्ने बित्तिकै तुरुन्तै देवहूति पनि आउनुभयो। छोराको साथमा आएर हात जोडेर भन्न थाल्नुभयो, तम त्वा गताहं शरणं शरण्यं सोभृत्य संसार तरो कुठारम। हे भगवान, आज म तपाईँको शरणमा परेको छु, म शरणमा परेकोलाई अवश्य पनि तपाईँले रक्षा गर्नुहुन्छ नि, सबै धर्मको अधिष्ठात्री हुनुभएका हे भगवान तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ। नमामि सर्व सद्धर्म विदाम वरिष्ठम, तपाईँलाई बारम्बार म नमस्कार गर्छु हे प्रभु। अब नाना विषय वासनाको कारणले गर्दाखेरि म सबै अज्ञानमा परेको छु, अज्ञानमा परेको छु र यो अज्ञानलाई हटाएर ज्ञान प्राप्ति गर्नु छ। हे प्रभु मलाई कसरी हुन्छ ज्ञान प्राप्ति गराइदिनुहोस् भनेर देवहूतिले भन्नुभयो। देवहूतिले भनेपछि कपिलदेव भन्नुहुन्छ, माता भगवानमा मन लगाउनु पर्छ। भगवानमा मन लगायो भनेदेखि सबै नकारात्मक कुराहरू जति छन् नि यी सबै हटेर जान्छन्। विषय वासनाहरूले बन्धनमा बनाउने र यो सबै यो नकारात्मक कुराहरूले गर्दाखेरि, नराम्रा सोच विचारले गर्दाखेरि हामीलाई पार तर्न नदिने, यो सबै हटाउनको लागि हामीले भगवानमा मन लगाएर भगवानको चिन्तन गर्नुपर्छ। आमा, शुद्ध मति लगाएर, शुद्ध बुद्धि लगाएर यदि भगवानको भजन गर्यो, भक्ति गर्यो भने नि आमा अवश्य पनि सम्पूर्ण सबै अज्ञानहरू नाश भएर ज्ञान प्राप्ति हुन्छन्। अहम मम अभिमानोत्थै कामलोभादिभिर्मलै। यो हृदयका मल, मनको मल भनेको अहम मै हुँ भन्ने घमण्ड लिनु, मम भन्ने यो मेरो हो भन्ने घमण्ड लिनु, अभिमान लिनु, र काम लोभ, काम लोभहरू हुनु, यी सबै मनका मैलाहरू हुन्। मनलाई मैलो बनाइरहेको छ आमा। यिनलाई हटाउनको लागि, यो मनलाई सफा गर्नको लागि भगवानमा मन लगाएर भगवानको चिन्तन गर्नुहोस् न। अवश्य पनि सबै अज्ञानहरू नाश भएर ज्ञान प्राप्ति हुन्छ नि आमा। र गहना लगाउनु पर्छ जम्मा। यहाँ कपिलदेव भगवानले माता देवहूतिलाई 5वटा गहना लगाउनु पर्छ भन्नुभयो। राधे राधे। कतिवटा गहना लगाउनु पर्छ? 5वटा गहना लगाउनु पर्छ। ती 5वटा गहना के के होला नि त, नाम थाहा छ? तिलरी होला एउटा, होइन? छड्के तिलरी हो कि माइली हो कि साइली हो कि? राधे राधे। अनि एउटा कानमा लगाउने होला। अनि यस्ता गहना हुन्छन् आमा, यी 5वटा गहनाहरू लगाउनु पर्छ। 5वटा गहना लगायो भने अज्ञान नाश भएर ज्ञान प्राप्ति हुन्छ भनिदिनु भयो कपिलदेवले। राधे राधे। अब ती गहना लगाउने हो भने म सुनाइदिन्छु है, सुन्ने हो? ल ध्यान दिएर सुन्नु होला। तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषणा। तितिक्षव, जे जस्तो आइपरे पनि त्यसलाई सहन सक्नु एउटा गहना। ती सुन चाँदी हिरा मोती होइन है, फेरि त्यो मख पर्नु भयो होला, होइन। तितिक्षव सहनशील हुनु, जे जस्तो आइपरे पनि त्यसलाई सहन सक्नु एउटा गहना। कारुणिका भनेको दयावान हुनु, सबै प्राणीहरूलाई दया देख्नु, दयावान हुनु दोस्रो गहना। सुहृद सर्वदेहिनाम, सबै प्राणीहरूलाई आफू समान ठान्नु तेस्रो गहना। र चौथोमा अजात शत्रव भनेको कसैलाई पनि शत्रु नठान्नु, हैन, यो मेरो शत्रु हो भन्ने त्यस्तो भाव कहिले पनि नलिनु, कसैलाई पनि शत्रु नठान्नु। शान्ताः शान्ति स्वभावको हुनु, कहिले रिस नउठ्ने हुनु, रिस नउठाउनु। साधव साधुभूषणा, यी चाहिँ भगवानका भक्तका गहना हुन् आमा। यसरी भगवानको भक्त हुनको लागि 5वटा गहना चाहिन्छन्। 5वटा गहना लगाइयो भनेदेखि भगवानको भक्त भइयो। यी 5वटा गहना लगाइएन भनेदेखि भगवानको भक्त भइएन। राधे राधे। अब गहना 5वटा गहना छन् कि छैन नि त हामीसँग? छन्, 6-7वटै होला नि हिसाब गर्दाखेरि, होइन? राधे राधे। तर 5वटा गहना लगाउनु पर्यो। तितिक्षव सहनशील हुनु पर्यो, कारुणिका भनेको दयावान हुनु पर्यो, सुहृद सर्वदेहिनाम भनेको सबै प्राणीहरूलाई आफू समान ठान्नु पर्यो, कसैलाई मार्नु भएन, कसैलाई हत्या हिंसा गर्नु भएन, हत्या हिंसा गरेर मासु मांस खानु पनि भएन, अजात शत्रवः कसैलाई शत्रुता ठान्नु भएन, अनि शान्ताः शान्ति स्वभावको हुनु। यदि 5वटा गहना लगाउनु पर्छ। राधे राधे। यी 5वटा गहना खोजी खोजी लगाउनु पर्यो भक्तवत्सल भगवानको। अनि भगवानमा भक्ति गर्नुपर्छ भनेपछि देवहूति भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभयो भक्ति गर्नुपर्छ भन्नुभयो नि, तर भक्ति भनेको के हो र कसरी गर्नुपर्छ त भक्ति चाहिँ कसरी भक्ति गर्ने भनेर प्रश्न गर्नुभयो। अब यसरी सोधेपछि फेरि राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, यस्तै कपिलदेव माता देवहूतिलाई भन्नुहुन्छ, आमा भक्ति गर्दाखेरि जम्मा 4 प्रकारका हुन्छन्। कतिवटा हुन्छन्? 4 प्रकारका हुन्छन् भक्ति। राधे राधे। हामी भगवानको पूजा गर्छौँ होइन, मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, भगवानसँग वरदान माग्दाखेरि हे भगवान मलाई चाहिँ यसले धेरै दुःख दियो, अब यसलाई जित्न पाऊँ अथवा यो मरोस् भनेर कसैलाई मार्नको लागि वरदान माग्छ भनेदेखि त्यसलाई अधम भक्त भनिन्छ। भक्त होइन भनौँ भनेदेखि पूजा गरेको छ, मन्दिरमा आएको छ, भक्त हो भनौँ भने अर्कालाई तल पार्ने, मार्ने त्यस्तो कामना गर्छ, त्यस्तालाई अधम भक्ति भनिन्छ। अर्को छ भगवानको पुकार गर्दाखेरि धन सम्पत्ति सुख सम्पत्ति माग्छ होइन, त्यस्तालाई मध्यम भक्त भनिन्छ, मध्यम वर्गीय भक्त भनिन्छ। र अर्को छ केही भगवानको धाम मात्रै माग्छ, भगवान तपाईँको धाममा आउन पाऊँ होइन, अरू केही नमाग्ने, तपाईँको धाममा आउन पाऊँ, मुक्ति हुन पाऊँ भनेर माग्छ भने त्यसलाई उत्तम भक्त भनिन्छ। अर्को छ केही पनि माग्दै माग्दैन, भगवानसँग केही नमाग्ने, त्यस्तो भक्तलाई अति उत्तम भक्त भनिन्छ, त्यसैलाई निश्चल भक्त भनिन्छ, निष्कामना भक्ति भनिन्छ।
हैन, तमोगुणी भक्तले अरूलाई मार्न खोज्छ, भगवानको पूजा गर्दै अरूलाई मार्न खोज्छ। रजोगुणी भक्तले धन सम्पत्ति सुख खोज्छ। सत्वगुणी भक्तले भगवानको धाम मुक्ति हुन खोज्छ। र निर्गुणी भनेको कुनै पनि गुण नभएको त्यस्तो भक्तले भगवानसँग केही पनि माग्दैन। र भगवानसँग यदि माग्यो भनेदेखि भगवानले जे जति माग्यो त्यही अनुसारको फल दिनुहुन्छ। तर केही पनि मागेन भनेदेखि जति दुःख गरेको छ, जति कष्ट गरेको छ, यो त सबै मेरो लागि गर्यो, यसले मेरो लागि दुःख गरेको छ भनेर त्यो भक्तका आवश्यकताहरू जे जे छन् ती सबै भगवानले पुरा गर्दै गर्दै जानुहुन्छ। हैन, नमागिकन भगवानको पुकार गर्यो भने उसका सम्पूर्ण आवश्यकताहरू पुरा हुँदै जान्छन्। माग्यो भनेदेखि जति माग्छ त्यति नै पुरा हुन्छ, त्यति नै पूर्ण हुन्छ। राधे राधे। त्यसकारण भगवानसँग केही पनि नमागिकन भगवानको आराधना गर्नुपर्छ आमा। यदि भगवानसँग माग्यो भने पनि मुक्ति प्राप्ति हुँदैन। नमागिकन भगवानको आराधना गर्यो भने अवश्य पनि मुक्ति प्राप्ति हुन्छ। मुक्ति पनि जम्मा 5 प्रकारका बताइएको छ आमा। र मुक्ति हुनको लागि भगवानको चिन्तन गर्नुपर्दछ, योग गर्नुपर्छ, भक्ति गर्नुपर्छ, भगवानका कथाहरूलाई सुन्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, बेला बेलामा भगवानको भजन कीर्तन गरिराख्नुपर्छ। यति गर्यो भनेदेखि अवश्य पनि पार तरिन्छ, मुक्ति हुनेछ, नभए मुक्ति हुन सकिँदैन आमा। र मुक्ति हुनको लागि योग गर्नुपर्दछ। योगमा जम्मा 8वटा अङ्ग हुन्छन्। राधे राधे। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि नाम गरेका यी 8वटा अङ्ग हुन्छन्। यम भनेको अहिंसा, आस्तेय, ब्रह्मचर्य, परिग्रह इति यम भनिन्छ। राधे राधे। यम भनेको हत्या हिंसा गर्नु हुँदैन, कसैलाई सराप्नु हुँदैन, गाली गर्नु हुँदैन, चोरी चकारी गर्नु हुँदैन, ब्रह्मचर्यमा रहनुपर्छ। यसलाई भनिन्छ यम भनिन्छ। शौच, अनि अर्को छ नियम। नियम भनेको शौच, पवित्रता हुनु, जे जस्तो छ त्यसैमा सन्तुष्ट हुनु, सन्तोषी हुनु, तपस्वी हुनु, स्वाध्यायी, भगवानका कथाहरूलाई पढ्नु सुन्नु, यसलाई भनिन्छ नियम भनिन्छ। आसन भनेको स्थिर सुखासनम, जहाँ हामी भगवानको भजन गर्न बस्छौँ, भगवानका कथाहरू सुन्न बस्छौँ, त्यो आसन चाहिँ स्थिर आसन होस् रे। राधे राधे। स्थिर आसन भनेको हामी बसेको ठाउँमा नबिजाओस्, हामी बसेको ठाउँमा कुनै किरा कमिलाहरूले आएर टोक्ने त्यस्तो पनि नगरोस्, हैन, कुनै हल्ल खल्ल पनि नहोस्। किनकि अब हामी बसेको ठाउँमा बिजायो भने पनि मन अन्तै जान्छ, जता दुख्यो त्यतै जान्छ, हैन। कोही बोले हल्ल खल्ल गरे गफ गरे भने पनि जसले कसले के बोलिरहेछन् त्यतैपट्टि ध्यान जान्छ। एकजनासँग बोलेको छ भने अर्काको पनि ध्यान के भन्दा रहेछन् भनेर उतैपट्टि नै ध्यान गइहाल्छ। त्यस्तो स्थिर सुख आसन होस्। प्राणायाम गर्नु भनेको, प्राणायाम भनेको चार प्रकार, तीन प्रकारका हुन्छन् प्राणायाम। पूरक, कुम्भक, रेचक नाम गरेका हुन्छन्। सासलाई तान्नु, सासलाई रोक्नु र सासलाई छोड्नु, यसलाई भन्छ प्राणायाम भन्छ। सासलाई रोक्नु, सासलाई पहिला तान्नु, सास तानुन्जेलीसम्म 16 पटकसम्म भगवानको नाम उच्चारण गर्नु। अब सासलाई रोकेर राख्नु, रोकेर राख्दाखेरि 32 पटक भगवानको नाम उच्चारण गर्नु। फेरि सासलाई छोड्नु, सासलाई छोड्दाखेरि 16 पटक भगवानको नाम उच्चारण गर्नु। सासलाई तान्नुलाई पूरक भनिन्छ, रोकेर राख्नुलाई कुम्भक भनिन्छ, छोड्नुलाई रेचक भनिन्छ। अब यो कसरी गर्ने भन्दा, जस्तै दाहिने हातको बुढी औँलाले दाहिनेपट्टिको नाकको प्वाललाई थुन्ने, देब्रेपट्टिको नाकको प्वालबाट सास तान्ने, बिस्तारी सास तान्दै जाने, एकैचोटि तान्ने होइन, बिस्तारी तान्दा त्यति बेला 16 पटकसम्म भगवानको नाम उच्चारण गर्नु। र त्यस पछाडि यो फेरि माझी औँलो ल्याएर यसरी दुईपट्टिको नाकको प्वाल थुनिदिने। त्यो नाकको प्वाल थुन्दाखेरि 32 पटक भगवानको नाम उच्चारण गर्नु। अनि पछि फेरि यो पहिला थुनेको नाकको प्वाललाई छोडिदिने, पहिला तानेको सास जुन नाकको प्वालबाट तानेको थियो त्यसलाई बन्द गरेर, पहिला जुन बन्द गरेको थियो त्यसलाई खुलाएर त्यसबाट चाहिँ सास छोड्दै जानु, बिस्तारै छोड्दै जानु। 16 पटकसम्म भगवानको नाम उच्चारण गर्दै छोड्नु, यसलाई भनिन्छ रेचक भनिन्छ। पूरक, कुम्भक, रेचक नाम गरेका यी प्राणायाम भए। यसरी प्राणायाम गर्नुपर्दछ आमा। र यस्तै प्रत्याहार, प्रत्याहार भनेको इन्द्रियाणाम विषयान मनसा हृदि प्रत्याहार। इन्द्रियहरूलाई आफूले जितेर मनमा इन्द्रियको अधीनमा आफू बस्नु हुँदैन, आफ्नो अधीनमा इन्द्रिय राखेर विषय वासनालाई मनबाट निकालिदिनु, यसलाई भनिन्छ प्रत्याहार भनिन्छ। अनि धारणा, धारणा भनेको भगवानको विराट स्वरूप, भगवानको स्वरूपलाई मनमा राख्नु, धारणा गर्नु, मनमा चाहिँ भगवानको स्वरूपलाई झलझली सम्झिनु र त्यही भगवानको ध्यान गर्नु, यसलाई भनिन्छ ध्यान सातौं नम्बरमा। र आठौं नम्बरमा भनिन्छ समाधि भनिन्छ। जब समाधिमा पुगिन्छ नि त्यति बेला ध्याता धिय ध्यान, यो त्रिपुटी भनिन्छ। म के गर्दैछु, कसको ध्यान गरिरहेको छु, कसरी ध्यान गर्दैछु भन्ने यो नरहनु, यो सम्झना नरहनु, कसैले आएर बोलाए भने पनि नसुन्ने त्यस्तो अवस्था, भगवानमा तल्लीन भएको अवस्थामा हुनु, यसलाई भनिन्छ समाधि भनिन्छ। आमा, भगवानको ध्यान गर्दाखेरि सबैभन्दा पहिला भगवानको चरणको ध्यान गर्नुपर्दछ। पैतालाको, पैतालामा भगवानका चरण चिन्हहरू छन्, ती चरण चिन्हहरूको ध्यान गर्नुपर्दछ। त्यस पछाडि भगवानको अङ्ग, सम्पूर्ण अङ्गहरूको ध्यान गर्दै भगवानले हातमा लिनुभएको छ वज्राङ्कुश ध्वजसरो रुहलाञ्छनाढ्यम, यी भगवानका चरण चिन्हहरूलाई अनि हातमा लिनुभएको भगवानको त्यो सुदर्शन चक्र, ती सम्पूर्ण आयुधहरूलाई सबैलाई ध्यान गर्नुपर्दछ। र यसरी ध्यान गरियो भनेदेखि अनि मात्रै भगवानमा पार तर्न सकिन्छ। सात्विक रूप भएर भगवानको स्तुति गर्यो भनेदेखि, यसरी ध्यान गर्यो भने 5 प्रकारका मुक्ति मध्येमा सबैभन्दा श्रेष्ठ मुक्ति हो सायुज्य नाम गरेको मुक्ति। जस्तै सालोक्य, साष्टि सामिप्य, सारूप्य, सालोक्य भनिन्छ, मुक्तिका नाम हुन्। सालोक्य भनेको भगवानको लोकमा गएर बस्ने मुक्तिलाई सालोक्य मुक्ति भनिन्छ। र भगवानको लोकमा बसेर भगवानकै जस्तो ऐश्वर्य प्राप्ति गर्ने मुक्तिलाई साष्टि नाम गरेको मुक्ति भनिन्छ। र अर्को छ भगवानको नजिकै गएर बस्ने मुक्तिलाई सामिप्य मुक्ति भनिन्छ। अर्को छ भगवानको जस्तै रूप धारण गरेर बस्ने मुक्तिलाई सारूप्य भनिन्छ। अर्को छ भगवानकै शरीरभित्र लीन हुने, भगवानकै शरीरभित्रै प्रवेश गर्ने मुक्तिलाई एकत्वम भनेको सायुज्य मुक्ति भनिन्छ। सायुज्य नाम गरेको मुक्ति हुन्छ आमा। यसरी भगवानको भजन गर्नु हैन, 9 प्रकारका भगवानका भक्ति हुन्छन्। श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। आमा, भगवानका कथाहरूलाई श्रवण गर्नु, भगवानको नामको कीर्तन गाउनु, भगवानलाई स्मरण गरिराख्नु, भगवानलाई सेवा गरेर चरण धोइदिएर अनि त्यो चरणोदक भनिन्छ त्यो जललाई पान गर्नु, अर्चनम भगवानको पूजा गर्नु, वन्दनम स्तुति प्रार्थना गर्नु, दास्यम भगवानको सेवा गर्नु, अनि सख्यम भगवानलाई साथी समान ठान्नु, यो सम्पूर्ण सबै भगवानकै हो भनेर सम्झना गर्नु। यति 9 प्रकारका भक्ति हुन्छन्। यसरी 9 प्रकारका भक्ति गर्यो भनेदेखि अवश्य पनि पार तरिन्छ। सम्पूर्ण अज्ञानहरू नाश भएर ज्ञान प्राप्ति भएर मनका मैलोहरू नाश भएर त्यस पछाडि भगवानको धाम प्राप्ति हुन्छ आमा। यदि भगवानमा भक्ति प्राप्ति भएन, भक्ति भएन भनेदेखि फेरि हामी त्यही 84 लाख जुनीमा घुम्न जानु पर्दछ आमा। स्थावरम विंशति लक्षम जलजम नवलक्षकम, हैन, 84 लाख जुनीमा जाने भनिन्छ नि, हैन? सुनेको छै छैन? 84 लाख भन्ने त सुनेको छ, के के हो भन्ने थाहा छ त हामीलाई? थाहा छैन। ध्यान दिएर सुन्नुहोला। स्थावरम विंशति लक्षम, बोट बिरुवा हुनुपर्छ 20 लाख पटक। राधे राधे। कति पटक हुनु पर्यो? 20 लाख पटक बोट बिरुवा हुनु। त्यो बोट बिरुवा पनि सबै एकनासे हुन्छ नि त, हुँदैन नि। कुनै श्रीखण्ड हुन्छ, कुनै रक्तचन्दन हुन्छ, कुनै कपुर हुन्छ, कुनै धुपी हुन्छ, कुनै के के नाम गरेका हुन्छन्, चिलाउने मौवा, हैन, यस्ता हुन्छन्।
कुनै शुद्ध काठ राम्रो भन्छन्, घोटेर चन्दन लगाउँछन् कुनै काठको। कुनै काठ चाहिँ यो त हवन गर्दाखेरि आगो बाल्नु हुँदैन, यो आगो बाल्यो भनेदेखि नराम्रो हुन्छ भनेर खोजी खोजी मिल्काउँछन्। हेर्नु न, दाउरो त सबै आखिर एउटै हो नि, दाउरै नै हो नि, सबै आगो लाग्यो भनेदेखि बल्छ, जल्छ, सकिन्छ होइन। तर त्यो काठमा पनि त्यति भिन्नता हुँदो रहेछ। त्यो काठ हुनुभन्दा अगाडि, त्यो रुख हुनुभन्दा अगाडि मनुष्य हुँदाखेरि कस्तो कर्म गरेको थियो, त्यही कर्म गरे अनुसारले ऊ रुख हुने। अनि त्यस पछाडि छुवाछुतमा रुखमा पनि त्यस्तो हुँदो रहेछ। भक्तवत्सल भगवानको हेर्नु न, रुखमा पनि भेदभाव हुन्छ नि, हुँदैन? यो राम्रो रुख, यो नराम्रो रुख, यो राम्रो काठ हो, यो नराम्रो काठ हो भन्ने त्यस्तो हुन्छ। कसैले सानो टुक्रालाई पैसा धेरै हालेर किन्छन्, कसैले घरमा भएको पनि मिल्काइदिन्छन्, कसैलाई राख्छन्, कसैलाई मिल्काइदिन्छन्। किनकि आफूले गरेको कर्म अनुसारको फल, रुख हुँदा पनि जस्तो कर्म गरेको छ त्यही अनुसारको फल भोग्नुपर्छ रुखमा हुँदा पनि। मनुष्य हुँदाखेरि निन्दित कर्महरू, नराम्रा कर्महरू गरेको छ भनेदेखि त्यो रुख हुँदाखेरि पनि त्यस्तै सबैले घृणा गर्ने त्यस्तै खालको रुख हुनुपर्छ। मनुष्य हुँदाखेरि सबैले मान सम्मान गरिरहेका छन् र उसको थोरै कारणले गर्दाखेरि रुख हुनु पर्यो भने रुख हुँदा पनि सबैले मान मनितो गर्ने त्यस्तो खालको रुख हुन्छन्। त्यसकारण यो रुख भएर चाहिँ 20 लाख पटक बस्नुपर्छ। त्यो 20 लाख पटक रुख पार गरिसकेपछि जलजम नवलक्षकम, 9 लाख पटक पानीमा हुने किरा हुनुपर्छ। 9 लाख पटक जन्मिँदै मर्दै गर्नु पर्यो, 9 लाख पटक। अनि 20 र 9ले 29 भयो। कृमयो रुद्रलक्ष्यम च, किरा हुनुपर्छ अरे, अब माटोमा हुने किरा हुनुपर्छ 11 लाख पटक। 11 लाख पटक माटोको किरा पार गरेपछि 10 लक्षम च पक्षिणाम, 10 लाख पटक चरा चुरुङ्गी हुनुपर्छ, चरा भएर हुनुपर्छ, बस्नुपर्दछ। कति भयो जम्मा? 50 भयो। अनि त्रिंशत लक्षम च पशुनाम, 30 लाख पटक पशु हुनुपर्छ, जनावर पशु। अनि 30 लाख पटक पशु पार गरेपछि कति भयो? 80 भयो। अब चतुर्लक्षम च बानरः, 4 लाख पटक बाँदर हुनुपर्छ। अनि ततो मनुष्य प्राप्य, त्यस पछाडि बल्ल मनुष्य प्राप्ति हुन्छ। मनुष्य प्राप्ति भएपछि एक पटक मनुष्य प्राप्ति हुन्छ, एक जन्म मात्रै हो मनुष्य पाउने। राम्रो कर्म गर्यो, शुभ कर्म गर्यो भनेदेखि पार तर्छ होइन, भगवानको धाममा जान्छ अथवा स्वर्ग जाला। अब नराम्रो निन्दित कर्म गर्यो भनेदेखि फेरि 84 लाखमा जानु पर्यो, घुम्न जानु पर्यो, अनि त्यसलाई फेरि पार गरेर आउनु पर्यो। यसरी 84 लाख योनिमा घुम्नु पर्दछ आमा। त्यसकारण भगवानमा भक्ति गर्नुहोस्। अब 84 लाख योनिमा गएर पनि बल्ल बल्ल एकपटक मनुष्य हुनुपर्छ। त्यति बेला पनि अनेक प्रकारका चिन्ताहरू परिरहेका छन्, दुःख परिरहेको हुन्छ। भगवानको भजन गरौँला गरौँला भन्दा भन्दै, भोलि भोलि भन्दा भन्दै जीवन बितेर गइसक्छ। अनि कहिले भगवानको भजन गर्ने त? बुढेसकाल लागेपछि पनि भगवानको भजन हुँदैन। हाम्रो शरीरले पनि साथ दिँदैन, मुखले जिब्रोले पनि साथ दिँदैन। दाँत फुक्लेर सबै झरेपछि चिम्डो र नाक चाहिँ एक ठाउँमा मिल्न आउँछन् होइन, चिम्डो र नाक मिल्न आउँछ, मुख खाल्टो पर भित्र पस्छ, त्यो गिजा गिजा जोडिँदैन। राम राम भनौँ भन्दाखेरि लाम लाम हुन्छ। राधे राधे राम राम भनौँ भनेदेखि लाम लाम हुन्छ, त्यो बोली नै सध्य हुँदैन। त्यसकारण हामीले भगवानको भजन गर्नको लागि भोलि भनेर कहिल्यै पनि राख्नु हुँदैन। भोलि भजन गर्छु भनेर कहिल्यै पनि नराख्नु। भगवानको भजन चाहिँ गरिरहनुपर्छ। भक्तवत्सल भगवानको। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल, हरि भजन कहिल्यै नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज
भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कहिल्यै नभुल,
हरि भजन प्रभु भजन कहिले
नभुल। भक्तवत्सल भगवानको।
नि हरि भजन कहिल्यै नभुल, प्रभु भजन कहिल्यै नभुल, हरि भजन कहिल्यै नभुल। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। यसरी बुढेसकाल लाग्छ। बुढेसकालमा जिब्रोले साथ दिँदैन, कण्ठे घुर घुराएते, घाँटीमा कफ आएर बस्छ र घुर घुर गर्ने आवाज आउँछ। त्यतिकै हुँदा हुँदै मर्ने दिन आइपुग्छ, मर्नुपर्छ। भगवानको भजन गर्छु भन्दा भन्दै त्यत्तिकै बितेर जान्छ। भक्तवत्सल भगवानको। अनि आमाको गर्भमा आएर फेरि प्रवेश गर्नुपर्छ। राधे राधे। आमाको गर्भमा प्रवेश गर्दाखेरि स्त्रिय प्रविष्टम उदरम पुंसुरेत कडाशय कललम त्वेक रात्रेण पञ्चरात्रेण बुदबुदम। एक रातमा कलल हुन्छ, 5 रातमा फिज भएर बस्नुपर्छ, 10 दिनमा कर्कन्दु बयरको दाना समान हुन्छ, अनि 1 महिनामा अन्डा समान हुन्छ। र त्यस पछाडि मासेन तु शिरोद्वाभ्याम 2 महिना भएपछि हात खुट्टा शिर बन्न थाल्दछ। र तेस्रो महिनामा, राधे राधे, तेस्रो महिनामा उसको छोरा हो कि अथवा छोरी हो भन्ने बन्न थाल्दछ। अनि नख लोम अस्थि चर्माणी नङ बन्छन्, लोम छाला बन्छ, हड्डीहरू बन्न थाल्दछन्। चौथो महिना लाग्छ, चौथो महिनामा 7वटा धातु बन्दछन्। अनि भोक 5 महिनामा भोक प्यास उत्पन्न हुन थाल्छ। त्यही बच्चाले, आमाको गर्भमा बसेको बच्चाले 5 महिनादेखि त्यो बच्चाले खान थाल्दछ। कहाँबाट खान्छ? आमाको आन्द्रो र उसको नाभिमा गएर जोडिएको हुन्छ। आमाले जे जे खाएको छ त्यसको रस त्यो बच्चाले तान्छ। 5 महिना भएपछि बच्चा चल्न थाल्दछ, खुम्चिने फुल्ने खुम्चिने फुल्ने गर्छ। जब खुम्चेर त्यो बच्चा फुल्छ त्यति बेला आमाको रस तान्न थाल्दछ। आमाको रस तानेको बेलामा आमालाई त्यति बेला के खाउँ र कसो खाउँ भन्ने, ढुङ्गो माटो पनि खाने, अमिलो पिरो त झन् के गाउँभरि नरहने, त्यस्तो अवस्था त्यो बच्चालाई हुन थाल्छ, आमालाई हुन थाल्दछ त्यो बच्चाले तानेको कारणले गर्दाखेरि। राधे राधे। र त्यस पछाडि छैटौँ महिनामा त्यो बच्चा आमाको गर्भमा खेल्न थाल्दछ। सातौँ महिनामा त्यो बच्चाले भगवानलाई पनि देख्छ, अनि आफूले कति जन्मसम्म के के कर्म गरेको, शुभ अशुभ कर्महरू गरेको त्यो सबै उसले देख्न थाल्दछ, थाहा पाउँछ। र भगवानपट्टि फर्केर हात जोडेर, हे भगवान मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। 7 महिनादेखि हात खुट्टा जोडेर भगवानसँग प्रार्थना गर्छ बच्चाले, मलाई यहाँबाट बाहिर निकालिदिनुहोस् प्रभु, मैले गल्ती गरेँ, गल्ती गर्नाले गर्दाखेरि मैले यो आमाको गर्भमा यस्तो ठाउँमा आएर बस्नु पर्यो, दुखी पीडित भएर बस्नु पर्यो, हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्। तस्यो प्रसन्नमभितुम जगदीक्षयात्त नाना तनोर्भुवि चल चरणारविन्दम सोहं व्रजामि शरणं ह्याकुतो भयं मे येने दृशि गतिरदर्श्य सतोनुरूपाः। हे भगवान, अनेक प्रकारका शरीरधारी भएर दुःख पाएर अहिले आमाको गर्भमा आएर प्रवेश गरेको छु, बसेको छु। भगवान तपाईको चरणारविन्दको ध्यान गर्छु, तपाईको आराधना गर्छु। सोहम व्रजामि शरणम, तपाईको शरणमा पर्छु, यहाँबाट बाहिर निकालिदिनुहोस्। शरणागति हुन्छु, शरणमा पर्छु भनेको वैष्णव बनेर शरणागति भएर बारम्बार तपाईको भजन गरेर रहन्छु, भजन गर्छु, तपाईलाई नदिकन म खान्न प्रभु, त्यसकारण मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्, म तपाईको आराधना गर्छु भनेर त्यो आमाको गर्भमा बसेको सानो बच्चा 7 महिनादेखि भगवानको ध्यान गर्दै रह्यो। र हामी सबैले यसै गरी नै आमाको गर्भमा बसेर भगवानको ध्यान गर्दै आएका हौँ। राधे राधे। र 7 महिना पुरा भएपछि 8 महिना 9 महिना पुरा भइसकेपछि भगवानले दुईटा वायु, सुती र प्रसूति नाम गरेका दुईटा हावालाई पठाइदिनुहुन्छ, वायुलाई पठाइदिनुहुन्छ। र ती दुईटा वायु जान्छन् र त्यो भित्र भएको बच्चालाई दुईटा वायु मध्येमा सुती नाम गरेको वायुले भित्र पसेर बच्चालाई पल्ट खुवाइदिन्छ अथवा अर्कापट्टि फर्काइदिएर ठेल्ने काम गर्छ। बाहिरबाट प्रसूति नाम गरेको हावाले तान्ने काम गर्छ र सुती र प्रसूति नाम गरेका दुईटा हावाद्वारा त्यो बच्चा बाहिर निस्किन्छ।
जबसम्म त्यो बच्चा बाहिर निस्केर रुँदैन नि तबसम्म उसले भगवानलाई देखिरहेको हुन्छ। जब रुन्छ, रोएपछि विपरीतम गतिम गतः, उसमा भएको ज्ञान जति सबै विपरीत हुन्छ। रुरयति गते ज्ञाने, सम्पूर्ण ज्ञान जान्छ। अब त अघि भगवानसँग भाकल गरेको थियो त्यो सबै बिर्स्यो, रोएपछि सकियो, शून्य अवस्था, जिरो अवस्थामा भयो। अब त्यस पछाडि अब उसले भगवानको भजन गर्छु भन्न पनि पाएन, होइन? बच्चाले भगवानको भजन गर्छन् त भर्खर जन्मेकाले सक्दैन, न ऐया भन्न पाउँछ न आथा भन्न पाउँछ। गर्दा गर्दै अब ठुलो हुँदै जान्छ, 2 वर्ष 3 वर्षको हुन्छ, उसलाई डाहा बढ्न थाल्छ, ईर्ष्या बढ्न थाल्छ, उसलाई चाहिँ धेर मलाई थोर भन्ने बच्चाको स्वभाव त्यस्तो बढ्न थाल्छ। अनि अब ठुलो हुँदै जान्छ, त्यस पछाडि अब पढ भन्छन्, उसलाई पनि तनाव हुँदै जान्छ। गर्दा गर्दै फेरि विवाह गर्छ, फेरि सन्तान छोराछोरी भन्दा भन्दै तनावको चिन्ताको चिन्ता, फेरि पनि मर्ने बेला हुन्छ। अनि भगवानको भजन कहिले गर्ने त अब? राधे राधे। भगवानको भजन गर्छु गर्छु भोलि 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 गरौँला भन्दा भन्दै जीवन बितेर गइसक्यो। अनि भगवानको भजन गर्नको लागि उमेरमै गर्यो भनेदेखि त्यो पछाडिसम्म रहिरहन्छ। बुढेसकालमा भगवानको भजन गरेर त्यो पाएको हुँदैन। उमेरमा भएका, उमेर हुँदैखेरि पहिले सानो उमेर अथवा 30 35 40 वर्षको उमेरका कुराहरू हामी सबै सम्झना रहिरहन्छ, तर हिजो अस्तिका कुराहरू सबै विस्मृति हुन्छ, सबै बिर्सिसकेका हुन्छौँ। किनकि बुढेसकालमा त्यो दिमागले काम गर्दैन, समाउन सक्दैन। त्यसकारण उमेरमै भगवानको भजन गर्यो भनेदेखि पछिसम्म काम लाग्छ, पार तरिन्छ। नभए त्यो पछि बुढेसकालमा भजन गर्छु भन्दा त्यो अवसर पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन। त्यसकारण भगवानको भजन गर्नको लागि कहिल्यै भोलि भन्नु हुँदैन आमा, भगवानको भजन गरिहाल्नुपर्छ भन्दै माता देवहूतिलाई कपिलदेव भगवानले उपदेश दिनुभयो। आमा, तत्त्व ज्ञान लिनुपर्छ, तत्त्व ज्ञान बुझेर त्यस पछाडि भगवानको भजन गर्यो भने अवश्य पनि मुक्ति पाइन्छ भन्दै आमालाई भन्नुहुन्छ कपिलदेव भगवान, आमा अब मेरो पिताजी पनि भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो, मेरो ध्यान गर्दै हुनुहुन्थ्यो, अहिले त मेरो धाममा गइसक्नुभयो, अब म पनि मेरै धाममा जान्छु आमा। अब हजुरले त यत्तिकै सिधै जान मिल्दैन, तपस्या गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। तपाईँ भजन कीर्तन गरेर तपाईँ मेरो धाममा आउनुहोस्, अब म जान्छु भन्दै कपिलदेव भगवान आमालाई ज्ञान दिएर उपदेश दिएर त्यहाँबाट विदा भएर जानुभयो। भक्तवत्सल भगवानको कपिलदेव भगवानको र यता माता देवहूति पनि भगवानको ध्यान गर्दै आदि रूपले भगवानको ध्यान गरेर तपस्या गरेर रहनुभयो।
जय हो, जय जय हो।
आदि रूपले नदी बनेर सेवा गरेर रहनुभयो र अन्तिममा मुक्ति भएर भगवानकै धाम वैकुण्ठ लोकमा पुग्नुभयो भन्दै राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भएको कथा यो भागवतको तेस्रो स्कन्धको 33 अध्यायबाट वर्णन भए। र यो भागवतको तेस्रो स्कन्धका 33 अध्यायका कथाहरू भगवान राधा कृष्णको चरणमा अर्पण गर्दै, भगवानको चरणमा नमन गर्दै अब हामी चौथो स्कन्ध प्रवेश गर्छौँ र यो चौथो स्कन्ध भोलि प्रवेश गर्छौँ भन्दै आजलाई यही तेस्रो स्कन्धमा विश्राम। अब हामी भगवानको भजन कीर्तनमा रमाउँदै आरती गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधा सर्वेश्वर भगवानको, समस्त भक्तजनहरूको, कृष्ण कन्हैयालालको, कौशिक गोत्रका कुलपितृहरूको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण भक्तका कुलपितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो, उद्धार हो।
नम पार्वती पतये हर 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 महादेव शम्भो। राधे राधे। भजनमा रमाउँदै
हे जिन्दगीको के मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा, ए छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। राधा कृष्ण भगवान जय हो, कपिलदेव भगवान को। हे गति लिन्छ पापले नर्कको ठाउँ बनाऊ, ए दान गरी स्वर्गको एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पापले नर्कको ठाउँ बनाऊ, ए दान गरी स्वर्गको एक दिन मरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
आरती। ओम पूजागण। ओम चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणाश्च मुखादग्निरजायत।
जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार तरे, ओम जय जगदीश हरे। ए मनको थाल मनोहर प्रेम रूपवादी, प्रभु प्रेम रूपवादी, पावक पूरज मङ्गल, पावक पूरज मङ्गल, आरती सब आदि, ओम जय जगदीश हरे, जय जगदीश हरे।
कृष्णं कमले क्षीणं हरिं अङ्गे तु वामे वृषभानुजामुदा विराजमाना मनरूप सौभगां सखी सहस्रै परिसेवितं सदा स्मरेम देवीं सकलेष्टकामदां। नान्या गति कृष्ण पदारविन्दात् सन्दृश्यते ब्रह्म शिवादि वन्दितात् भक्ते क्षयोपात सुचिन्त विग्रह दचिन्त शक्तेरविचिन्त शासया। अहो दयालो स्वदयावशेन वै प्रपश्य मां प्रापय पादसेवने। यथा पुनर्मे विषयेषु माधव रतिर्न भूयाद् तथैव साधय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। ओम सर्वेभ्यो देवीदेवताभ्यो नमो नमः। चढाइदिनु। रिद्धि बुद्धि सहित गणपति भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, भागवत भगवानको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण कथा सुन्ने श्रोताहरूको, सम्पूर्ण स्थानीय देवी देवताहरूको, स्थापित देवी देवताहरूको, कौशिक।
जय जय हो। जय हो। जय हो। जय जय हो। जय जय हो। जय हो। जय।